त्यसो त तपाईँको चाहिँ नि हर्क साम्पाङले 10 वर्ष अगाडि सुँगुर राष्ट्रिय जनावर बनाउनु पर्छ भन्ने किन लेख्नु होला? त्यो सायद विवाद चलिरहेको थियो होला गाईको विषयमा, होइन? अनि तपाईँको चाहिँ नि गाईको विषयमा गैँडा बनाउनु पर्छ भन्ने थुप्रै छन् त, लु उनीहरू सबैलाई रोकेर देखाओस् त। राष्ट्रिय जनावर तपाईँको चाहिँ नि अन्य राख्नुपर्छ भनेर थुप्रै छन् त, लु लु रोकेर देखाओस् त, होइन? अर्को कुरो तपाईँको चाहिँ नि गाई खाने देशहरूबाटै, इन्डिया पनि गाई खाने देशै हो, चाइना पनि, होइन? छिमेकी राष्ट्रको कुरा भने पाकिस्तान त झनै भइगयो, तपाईँको चाहिँ नि जापान, साउथ अमेरिका, उत्तर अमेरिका भयो, थाइल्यान्ड भयो, जहाँ पनि अमेरिकाको नर्थ अमेरिका, साउथ अमेरिका सबै, होइन? युनाइटेड स्टेट भनेपछि त्यहाँ 50वटा तपाईँको चाहिँ नि राष्ट्रहरूको मान्छेहरू, होइन, गाई खाने नै आउँछन्। यो युनाइटेड किङडमको, होइन, 20-22वटा राज्यको चाहिँ गाई खाने मान्छेहरू नै आउने हो, होइन? मलेसियाको गाई खाने मान्छे नै आउने हो। अनि मलेसियामा काम गर्न जाने भने गाई खाने राष्ट्रमै गइरहेका छन्। तिमीहरूको सोच यति सङ्कीर्ण छ, यति फोहोरी छ, यति दुष्ट छ, यति अलक्षिण छ, यति नराम्रो छ, जुन चाहिँ नेपाली समाजलाई सधैँ तिमीहरूले खाडलमा हाल्ने, नेताहरूले काम गर्न नदिने, राजनीतिक दललाई सफल हुन नदिने, धर्मको मुद्दा उठाएर मैले बारम्बार भन्छु, फेरि पनि भन्छु, यो देशमा विकासको अवरोध गर्ने भनेको धर्म संस्कृति हो। धर्म र संस्कृतिलाई सही तरिकाले हामीले प्रयोग गर्न जानिएन, मान्न जानिएन, व्यवहारमा उतार्न जानिएन। खालि हुलदङ्गा मचाएको छ, हुलदङ्गा मचाएको छ। काङ्ग्रेसलाई अप्ठ्यारो बनाएको छ, एमालेलाई अप्ठ्यारो बनाएको छ, माओवादीलाई अप्ठ्यारो बनाएको छ, श्रम संस्कृतिलाई अप्ठ्यारो बनाएको छ। हुँदा हुँदा तपाईँको चाहिँ अब रासपालाई के गर्छ थाहा छैन। घन्टी त बजाएको, अब मन्दिरमा बजाउने घन्टी तपाईँको चाहिँ रासपाले चुनाव चिन्ह ल्याइदिएपछि यही हो हाम्रो सर्वथा भन्ने लागेको होला। नाप्यो, आफ्नो पसिना नबगाएर, आफूले खेती किसानी नगरी, आफू गाई खाने राष्ट्रमा नगइकन र आफू जिउ हजुर नगरिकन, काम नगरिकन त तिमीहरूले खानु पनि पाउँदैन। तिमीहरू गु सुकेर, तिमीहरूको आन्द्रा सुकेर चाहिँ त्यसै मर्छ, होइन? जोसुकै आओस् न, सरकार भनेको एउटा सिस्टम हो, एउटा निकाय हो, एउटा नियम हो क्या, होइन? जसले चाहिँ चलाओस्, शान्ति सुरक्षा होस्, सबैलाई सम्मान होस्, सबै धर्मको सम्मान होस्, सबै जातिको सम्मान होस्, कसैलाई विभेद नहोस्, राज्यबाट पाउने स्वास्थ्य, शिक्षा, आधारभूत कुराहरू, खानेपानी लगायत जनताको पहुँचमा सब पुर्याउन सकौँ, सप्लाई गर्न सकौँ भनेर चाहिँ गर्ने हो, होइन? त्यसो भएको हुनाले यो अत्यन्तै गलत छ, अत्यन्तै गलत छ। यो सानो द्वीप भए तापनि यो एकदम पेचिलो विषय छ। किन भन्दाखेरि यिनीहरूले जे कुरा गर्नु खोजेको छ यसले राम्रो सन्देश दिएको छैन। समाजमा मधेसको बदनाम गरेको छ, मधेस प्रदेशको बदनाम गरेको छ। हिन्दू सम्राट भनेको छ, कसले भनेको छ सम्राट? कसले मान्छ सम्राट? तिमीहरू आफूभित्र मेरो नाम सम्राट भनेर भन्छौ, त्यसो भए म राजा हुन्छ, म राजा भन्दा भयो है। यस्तै हो क्या, सिम्पली कुरा हो। ए हिन्दू सम्राटहरूले के अरे दुनियाँ कति आफूले आफूले के नै हो जस्तो संसारको सबभन्दा धनी र सबभन्दा।